भनेको एक बार होइन, there was an elderly farmer होइन, एउटा बुढो किसान थियो होइन। यो दियर भनेको डम्मी सब्जेक्टको रूपमा आएको छ, यसको कुनै पनि हामीले अर्थ निकाल्दैनौँ कि त्यहाँ एउटा किसान थियो भनेर त्यस्तो निकाल्दैनौँ होइन। एउटा किसान थियो, सिर्फ एउटा किसान थियो, यस्तो निकाल्छौँ हामीले, किनकि दियरको कुनै अर्थ लाग्दैन यहाँ। अनि who lived in a village होइन, जो एउटा गाउँमा बस्थ्यो होइन। एउटा बुढो किसान थियो जो एउटा गाउँमा बस्थ्यो, जुन एउटा गाउँमा बस्थ्यो। He had a lot of money होइन, उसँग अ लोट अफ मनी भनेको धेरै पैसा थियो। यो चाहिँ ह्याड भनेको कोहीसँग, जस्तै मसँग पैसा थियो, मसँग घर थियो, म पास्टमा केही चिज मसँग थियो भनेपछि ह्याडको प्रयोग हुन्छ। पास्टमा यदि कोही केही चिज कोहीसँग छ भनेपछि ह्याडको प्रयोग हुन्छ होइन। मसँग घर थियो, मसँग पैसा थियो, त्यस्तै he had a lot of money, उसँग धेरै पैसा थियो होइन। Which he kept at home under his bed mattress होइन। ल अब which he होइन, उसले होइन, जुन उसले होइन आफ्नो त्यो मेट्रेस ओछ्यानमा होइन, आफ्नो बेडको ओछ्यानमा, घरको बेडको ओछ्यानमा उसले चाहिँ राख्थ्यो क्या आफ्नो पैसा क्या। जुन उसँग धेरै पैसा थियो त्यो आफ्नो जुन बेड थियो होइन, बेडको ओछ्यानमा राख्थ्यो क्या त्यसले पैसा। अनि he was always very careful with his money होइन, ऊ चाहिँ he was very careful with his money, आफ्नो पैसा होइन, his money भनेको आफ्नो पैसाको होइन, आफ्नो पैसाको धेरै चाहिँ होइन, he was always सधैँ होइन, ऊ चाहिँ एकदम धेरै के हेरचाह गर्थ्यो कि आफ्नो पैसाको। He never went to bed without making sure that all the door were properly locked. अब हेर्नु है, he never went to bed होइन, ऊ चाहिँ कहिले पनि जाँदैन थियो आफ्नो बेडमा होइन सुत्न। अब के गरिकन विदाउट होइन, विदाउट लक प्रपरली भनेको होइन, लक प्रपरली डोर होइन, त्यो ढोका बन्द छ कि बन्द छैन पक्का नगरिकन होइन, त्यो आफूले पक्का स्योर नगरिकन त्यो कहिले पनि आफ्नो बेडमा सुत्न जाँदैन थियो क्या त्यो किसान। अनि वान डे वान इभिनिङ होइन, एक साँझ होइन, वान इभिनिङ भनेको एक साँझ होइन, the old man was a very tired होइन, after this day work होइन। एक दिन चाहिँ त्यो बुढो मान्छे चाहिँ एकदम धेरै टायर्ड थियो कि, एकदम धेरै थकित थियो। टायर्ड भनेको थकित के होइन, एकदम धेरै थकित थियो होइन। त्यो दिनको कामपछि, हिज डे भनेको his day is work भनेको त्यो दिनको कामपछि होइन, त्यो किसान चाहिँ धेरै थकित थियो होइन। अनि so he asked his wife to lock the door होइन, त्यसैले होइन, सो भनेको त्यसैले होइन, त्यसैले त्यो भन्यो कि आफ्नो हिज वाइफलाई होइन, आफ्नो वाइफलाई भन्यो ढोका बन्द गर्नको लागि। ऊ चाहिँ त्यो दिनको कामपछि ऊ एकदम धेरै थकित थियो, त्यो कारणले उसले आफ्नो बुढीलाई भन्यो कि तिमीले चाहिँ ढोका बन्द गर, आज मलाई थकाइ लाग्छ दिनभरिको कामपछि होइन, तिमीले ढोका बन्द गर भनेर आफ्नो बुढीलाई भनेको त्यो किसानले। सधैँ आफूले ढोका बन्द गरेर सुत्थ्यो होइन, पक्का नगरिकन अब यो ढोका बन्द भए बल्ल सुत्थ्यो। तर एक दिन चाहिँ ऊ दिनभरिको कामपछि जब थकाइ लाग्यो अनि त्यसपछि आयो अनि आफ्नो बुढीलाई भन्यो कि ढोका बन्द गर्नलाई। सो अब हेरौँ, the farmer wife enjoy talking with her neighbour होइन। अब फार्मर वाइफ होइन, त्यो जो किसानको बुढी थियो होइन, enjoying with talking to her neighbour होइन, उसलाई चाहिँ रमाइलो लाग्थ्यो के गर्न, आफ्नो जो छिमेकी थियो छिमेकीहरूसँग टकिङ गर्न, कुरा गर्न के अरे उसलाई रमाइलो लाग्थ्यो क्या उसको बुढीलाई होइन। सी वेन्ट होइन, सी वेन्ट ऊ गई होइन, out as usual to her house that night होइन, had a long talk with her होइन। He went ऊ गई होइन, सधैँ जस्तो फेरि बाहिर गई होइन आफ्नो घरबाट, अनि सधैँ जस्तो ऊ फेरि बाहिर गई होइन, that night त्यो नाइट होइन, त्यो राति होइन, and that a long time with her. अब ऊ सधैँ जस्तो आफ्नो फेरि घरबाट बाहिर गयो, छिमेकी घरतिर गयो होइन, अनि सधैँ जस्तो फेरि धेरै समयसम्म कुरा गर्यो कि। फेरि when she came home होइन, जब ऊ होइन, वेन भनेको यो जब अर्थ लाग्छ, कहिले लाग्दैन यसमा होइन। When she came home होइन, ऊ जब ऊ आफ्नो घर फेरि आई होइन, फर्की होइन, She went straight to bed but forget होइन to lock the back door होइन। अब ऊ she went straight to bed होइन, ऊ सिधै गई कि, ऊ सिधै आफ्नो बेडमा गई होइन सुत्नलाई होइन। But forget to the lock the door होइन, तर चाहिँ त्यो पछाडिको ढोका जुन थियो होइन, यो जुन पछाडिको ढोका थियो ब्याक डोर, त्यो चाहिँ त्यो लगाउन भुली के। फरगट भनेको भुल्नु। अब हेर्नु, ड्युरिङ the night होइन, रातिमा होइन, राति दौरान, रातिमा, ड्युरिङ भनेको त्यस दौरान होइन, त्यो रातिमा होइन। A thief got into the house होइन। अब यो थिफ भनेको चोर होइन, एउटा चोर होइन, गोट इन्टु the house होइन, घरमा आयो कि, घरमा पस्यो कि। He just walk through in the back door without making a sound होइन। अब ऊ हेर्नुहोस्, चोर आयो होइन, सिर्फ होइन आवाज गरिकन चुपचाप बेडरुम होइन, ऊ बेडरुमतिर गयो के, चोर चाहिँ बेडरुमतिर गयो। यो टुवर्ड भनेको तिर होइन, टुवर्ड the bedroom भनेको बेडरुमतिर गयो होइन, मुभ भयो, अगाडि गयो होइन। एन्ड भनेको र होइन, कनक अ पोट ओभर होइन, कनक्ट भनेको कुनै पनि चिजमा ठोकिनु क्या, अ पोट भनेको एउटा भाँडोमा चाहिँ ऊ ठोकियो के। चोर चाहिँ अब भित्र गयो, बेडरुमतिर गयो, अनि त्यसपछि एउटा भाँडोमा चाहिँ ऊ ठोकियो के चोर। The farmer heard होइन, फार्मरले त्यो किसानले सुन्यो क्या, ऊ ठोकेपछि किसानले चाहिँ त्यो आवाज सुन्यो के, this the noise होइन, त्यो चाहिँ त्यो आवाज जुन ऊ ठोकियो नि भाँडोमा, त्यो चाहिँ किसानले चाहिँ आवाज सुन्यो के, सुतिरहेको थियो होइन। Sat up in the bed होइन, अनि सुतिरहेको थियो, अनि सेटअप भनेको उठ्यो कि, आफ्नो बेडमा चाहिँ उठ्यो कि त्यो। एन्ड कल आउट होइन, अनि कल आउट भनेको बोलायो के बाहिर। Who is there होइन, त्यहाँ को हो भन्यो होइन, हु is there भनेको त्यहाँ को हो होइन, को हो। अनि the was thief frightened and run out of the house without taking anything होइन। The thief होइन, the thief was frightened, अनि त्यो चाहिँ चोर चाहिँ होइन एकदम डरायो के, डरायो एन्ड रन आउट भनेको भाग्यो, अनि घरबाट विदाउट टेकिङ एनिथिङ होइन, केही नलिकन के। त्यो चोर चाहिँ डरायो, अनि डराएपछि होइन केही नलिकन होइन अनि फेरि भाग्यो। यो भनेको होइन केही नलिकन घरबाट अनि डराएर यत्तिकै भाग्यो के त्यो चोर, जुन चोर चोर्न आएको थियो। You know तिमीलाई थाहा छ, तिमीलाई होइन, तिमीलाई थाहा छ होइन, is not safe go to bed without locking the door होइन। अब ढोका बन्द नगरिकन होइन, विदाउट भनेको ढोका बन्द नगरिकन होइन बेडमा जानु होइन सुरक्षित छैन भनेर तिमीलाई थाहा छ भन्यो के त्यो किसानले आफ्नो बुढीलाई के। अनि he said his wife होइन, उसले आफ्नो बुढीलाई होइन भन्यो के, तिमीलाई थाहा छ कि तिमीले होइन अब ढोका लक गरिकन बन्द नगरिकन होइन अनि बेडमा सुत्न जानु भनेको सुरक्षित छैन भन्ने तिमीलाई थाहा छ भनेर के। फेरि भन्यो why did not you lock it होइन, तिमीले किन ढोका बन्द गरेनौ होइन भन्यो किसानले के। अनि उसको बुढीले फेरि भन्छ I am sorry होइन, मलाई माफ गरिदिनु होइन। सी रिप्लाई, उसले जवाब दिए होइन, मलाई माफ गरिदिनु, मलाई क्षमा गरिदिनु। I forgot it होइन, मैले त्यो ढोका लक गर्न भुलेँ भनेर उसले भन्यो क्या। अनि but you ought to put your money in the bank होइन। फेरि उसको बुढीले के भन्यो भने तर तपाईँले होइन, तपाईँले आफ्नो पैसालाई जम्मा ब्याङ्कमा जम्मा गर्नुपर्छ भनेर उसको बुढीले फेरि भन्यो क्या होइन। अनि I keep asking you to do होइन, मैले यो कुरा भनिरहेको छु होइन, यो कुरा भनिरहेको छु, यसो गर्नुहोस् भनेर भन्यो कि उसको बुढीले। बारम्बार उसले भनिरहेछ कि उसले बुढीको पैसा जम्मा गर्नुहोस् होइन, उता ब्याङ्कमा जम्मा गर्नुहोस्, यो कुरा यसो गर्नुहोस् भनेर उसको बुढीले भनिरहेछ क्या। अनि he went to the bank in the city the next day होइन, अर्को दिन होइन, नेक्स्ट डे भनेको अर्को दिन भोलिपल्टि होइन, सहरको, सिटी भनेको सहरको ब्याङ्कमा होइन ऊ किसान चाहिँ गयो क्या। The farmer counted his money होइन, त्यो किसानले आफ्नो पैसालाई काउन्टेड होइन, काउन्टेड भनेको गन्यो के, अनि his money होइन, आफ्नो पैसालाई गन्यो होइन।
And gave it the bank clerk होइन, अनि आफ्नो त्यो पैसालाई दियो ब्याङ्क क्लर्कलाई। ब्याङ्कको त्यो कर्मचारी थियो, ब्याङ्कको कर्मचारीलाई आफ्नो पैसा चाहिँ दियो कि उसले। The clerk gave the farmer to receipt and the cheque book होइन। अनि त्यो जुन ब्याङ्कको थियो मान्छे थियो, त्यो क्लर्क थियो होइन, उसले चाहिँ उसलाई चाहिँ फार्मर किसानलाई होइन रिसिप्ट भनेको रसिद र चेकबुक दियो के। उसले पैसा जम्मा गर्यो, पैसा चेक जम्मा गरेपछि उसले चाहिँ त्यो किसानलाई चेकबुक र रसिद दियो क्या। फेरि हेर्नुहोस् होइन, वान इयर लेटर होइन, एक वर्षपछि होइन, the old farmer went to the bank again होइन। अनि जब एक वर्षपछि होइन, the old farmer होइन, बुढो किसान होइन, फेरि ब्याङ्कमा गयो क्या होइन, आस्क फर his money, अनि आफ्नो पैसा चाहिँ माग्यो कि उसले फेरि। एक वर्षपछि भयो, अनि एक वर्षपछि फेरि गयो, अनि त्यसपछि आफ्नो पैसा माग्यो होइन। After he counted his money होइन, अनि आफ्नो पैसा गनेपछि होइन, आफ्नो पैसा जब गनिसकेपछि होइन, after he counted his money होइन, पैसा गनेपछि he handed it straight होइन, उसले चाहिँ he handed the back to the clerk saying होइन, उसले चाहिँ आफ्नो पैसा फेरि स्ट्रेट जुन सिधै होइन, सिधै चाहिँ त्यो क्लर्कलाई अनि फेरि फिर्ता गर्यो कि, ब्याक गरिदियो के। अनि भन्दै होइन, thank you भन्दै, धन्यवाद भन्दै, अनि आफ्नो पैसा जुन निकालेको थियो त्यो फेरि त्यो ब्याङ्कको कर्मचारीलाई फेरि दियो के, बुझाइदियो के त्यसले। अनि नाउ अब होइन, नाउ भनेको अब होइन, टेक it back again होइन, यो फेरि लिनुहोस् प्लिज होइन, कृपया यो फेरि लिनुहोस् होइन, टेक it back भनेको कृपया यो फेरि लिनुहोस् होइन। I do not need होइन, मलाई यसको आवश्यक छैन भन्यो कि उसले, त्यो किसानले होइन। कृपया अब पैसा निकाल्यो ब्याङ्कबाट, पैसा निकालेपछि फेरि त्यो ब्याङ्कमा फेरि दियो कि उसले निकालेपछि यो, अनि के भन्यो, यसको मलाई आवश्यक छैन, यो फेरि जम्मा गर्नु भनेर फेरि उसले चाहिँ भन्न लाग्यो क्या ब्याङ्कको लागि होइन। अनि the bank clerk was a very surprise होइन, त्यो ब्याङ्कको जुन कर्मचारी थियो त्यो वाज भेरी सरप्राइज, एकदम अचम्मित भयो कि फेरि त्यो किसानको त्यो बानी हेर्दा होइन, अब यसो गरेर पैसा निकाल्छ फेरि हाल्छ, फेरि किन निकाल्यो होला भनेर। अनि he said the farmer होइन, अनि उसले चाहिँ फार्मरलाई भन्यो, किसानलाई भन्यो होइन, "Sir, will you please tell me" होइन, सर मलाई यो भन्नुहोस् कि होइन, टेल मी होइन, प्लिज मलाई यो भन्नुहोस् होइन, why you took money होइन आउट अफ the bank होइन, तपाईँले किन यो पैसा चाहिँ बाहिर निकाल्नु भएको थियो भनेर ब्याङ्कबाट भन्यो उसले। फेरि त्यो ब्याङ्कको कर्मचारीले भन्यो क्या क्लर्कले होइन। अनि उसले के भन्छ, "If you did not need" होइन, यदि तिमीलाई होइन यसको आवश्यक थिएन भने तिमीले चाहिँ यो पैसा ब्याङ्कबाट किन निकाल्यौ भनेर त्यो किसानलाई भन्यो क्या त्यो ब्याङ्कवालाले। अनि फेरि the old man होइन, ओल्ड म्यान फार्मर रिप्लाइड होइन, फेरि त्यो बुढो किसान थियो होइन, फेरि त्यसको जवाब दियो होइन, "I just wanted to be sure that the bank होइन had not spend it" होइन। उसले भन्यो, I just म सिर्फ होइन चाहन्थेँ होइन, पक्का गर्न चाहन्थेँ कि ब्याङ्कले मेरो पैसा होइन खर्च गरेछ कि नै, स्पेन्ड गरेछ, यसलाई गरेछ कि गरेको छैन भनेर होइन, म पक्का गर्नलाई मात्रै निकालेको थिएँ भन्ने यसले भन्यो क्या फेरि किसानले। अब कतिको साथीहरू तपाईँहरूले कतिको बुझ्नु भएको छ होइन, मैले पढाएको होइन। अब लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन।